नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। प्रदेश 1 मा आज पनि सरकार परिवर्तनको सम्भावना कम। कंग्रेस र एमालेद्वारा संसद बैठक रोक्न माग गर्दै निवेदन। बाढी पहिरो प्रभावित क्षेत्र निरीक्षणका लागि प्रधानमन्त्री देउबा पूर्वी नेपालमा। विदेशबाट मागेर भए पनि बाढी पीडितलाई राहत दिने दावी।
र विदेशबाट स्वदेशबाट सबै मागेर भए पनि हामीहरू
सातवटै प्रदेशका कृषि मन्त्रीहरूको भेला हुने बेमौसमी वर्षापछिको बाढी पहिरोबाट पीडितलाई राहत दिने बारे छलफल गर्ने। टर्कीले अमेरिकासहित 10 देशका राजदूतको कूटनीतिक संरक्षण हटायो। विदेशी हस्तक्षेप स्वीकार्य नहुने राष्ट्रपति एर्डोगानको भनाई।
T20 first,
र T20 विश्वकपमा आज भारत र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदै खेल राति 7:45 बजेदेखि सुरु हुने।
that was a low side of Pakistan.
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रदेश 1 सरकार परिवर्तन सम्बन्धी प्रसङ्गबाट। प्रदेश 1 मा सत्तारूढ दल नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस दुवैले संसद बैठक स्थगित गर्न माग गरेका छन्। मुख्यमन्त्री भीम आचार्यले आज विश्वासको मत दिने कार्यसूची भए पनि दुवै दलले बैठक स्थगित गर्नका लागि माग गरेका हुन्। एमाले विभाजन भएपछि संवैधानिक व्यवस्था अनुसार आचार्यले 30 दिनभित्र विश्वासको मत दिन लागेका हुन्। सुरुमा कङ्ग्रेसका मुख्य सचेतक केदार कार्कीले बाढी पहिरो निरीक्षण गर्नका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण रहेको र त्यसमा सांसदहरू सहभागी हुनुपर्ने भन्दै आइतबारको बैठक स्थगित गर्नका लागि माग गरेका थिए। त्यस लगत्तै सत्तारूढ एमाले पनि पार्टीको पालिका अधिवेशनको तयारी र केन्द्रीय कमिटिको बैठकमा सहभागी हुनुपर्ने भएकाले बैठक कार्तिक 15 गतेसम्मका लागि स्थगित गर्न माग गर्दै संसद सचिवालयमा निवेदन दर्ता गरेको हो। दुवै दलको लिखित रूपमा बैठक स्थगित गर्न माग गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले सर्वदलीय बैठक बोलाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशबाट मागेर भए पनि बाढी पीडितलाई राहत दिने बताएका छन्। बेमौसमी वर्षाले नेपालको पूर्वी क्षेत्रमा पुर्याएको क्षतिको विषयमा जानकारी लिन प्रदेश नम्बर 1 पुगेका प्रधानमन्त्री देउवाले तात्कालीन अवस्थामा मृतकका परिवारलाई केही रकम उपलब्ध गराइसकिएको र काठमाडौँ फर्किए लगत्तै राहत प्याकेज ल्याउने आश्वासन दिएका हुन्। उनले विपद व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाउने दावी पनि गरे।
क्रममा उपस्थित हुनुभएका विभिन्न
दुर्भाग्यपूर्ण स्थिति आएपछि उसको लागि हामी अवश्य नै काठमाडौँ जान साथै हामी केही न केही तपाईँहरूलाई रिलिफ दिने व्यवस्था गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यसैले आएको मैले भन्नुभएको धेरै आशा गर्न सके धेरै नगरौँ, तर अहिले भएको साधन स्रोत र विदेशबाट स्वदेशबाट सबै मागेर भए पनि हामीहरू यसलाई चाहिँ हामी गर्ने विश्वास दिलाउँदै बिदा हुन्छु।
तथा दिदीबहिनी।
बेमौसमी वर्षापछि आएको बाढी र पहिरोमा परी प्रदेश नम्बर 1 मा अहिलेसम्म 72 जनाले ज्यान गुमाइसकेका छन् भने 7 जना अझै बेपत्ता छन्। त्यस्तै 570 घर पूर्ण रूपमा र 894 घरमा आंशिक रूपमा क्षति पुगेको छ। प्रधानमन्त्रीलाई 4000 चौपायाको क्षति भएको, 12वटा प्रहरी कार्यालय र 12 अन्य सरकारी कार्यालयमा क्षति पुगेको जानकारी गराइएको थियो। प्रदेश सरकारका अनुसार बाढीबाट प्रदेश नम्बर 1 मा 15 देखि 20% धानबाली नोक्सान भएको छ। नेपाल बार एसोसिएसनका पदाधिकारीले आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग भेट गरेको छ। स्वचालित पेशी प्रणाली लागूका साथै अहिले न्यायालयमाथि उठिरहेका प्रश्नबारे बारले प्रधान न्यायाधीश राणासँग भेटेर छलफल गरेको हो। संवैधानिक आयोगमा नियुक्ति सम्बन्धी मुद्दामा अवरोध, न्यायपालिकाको सुधारको लागि न्यायाधीश हरिकृष्ण कार्की समितिको प्रतिवेदन कार्यान्वयन, न्यायाधीशको सम्पत्ति विवरण सार्वजनिक लगायत विषयमा बारले प्रधान न्यायाधीश राणाको ध्यानाकर्षण गराएको हो। त्यस्तै अदालतमा स्वचालित पेशी प्रणाली लागू गराउन र सो प्रणाली लागू गर्न प्राविधिक रूपले केही समय लाग्ने भएमा गोला प्रथाबाट पेशी तोक्ने सुझाव कार्यान्वयन गर्न पनि बारले आग्रह गरेको छ। अदालतमा रहेका विकृति र विसङ्गति रोक्न प्रधान न्यायाधीशले विशेष पहल गर्नुपर्ने माग बारले गर्दै आएको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली 3 दिनका लागि गृह जिल्ला झापा गएका छन्। आज र भोलि झापा र मोरङमा हुने विभिन्न कार्यक्रममा सहभागी हुन उनी झापा पुगेका हुन्। ओलीसँगै एमाले नेताहरू सुभाष चन्द्र नेमाङ, लेखराज भट्ट र केन्द्रीय सदस्य प्रभु शाह पनि झापा गएका छन्। अध्यक्ष ओलीले आज बिर्तामोडमा माओवादी कार्यकर्तालाई पार्टी प्रवेश गराउने कार्यक्रम छ। धुलाबारीमा पनि कार्यकर्ता भेटघाटको कार्यक्रम राखिएको छ। सोमबार गौरादहको महारानी झोडामा साना किसान महिला सहकारी संस्थाको पाहुना घर अध्यक्ष ओलीले उद्घाटन गर्ने कार्यक्रम छ। गौरीगञ्ज बजारमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भई ओली भोलि विराटनगरमा कार्यकर्ता भेलामा सहभागी हुनेछन्। उनी कार्तिक 9 गते बिहान काठमाडौँ फर्कने कार्यक्रम छ। बेमौसमी वर्षापछिको बाढी पहिरोबाट पीडितलाई राहत दिने बारे सातवटै प्रदेशका कृषि मन्त्रीहरूको भेला हुने भएको छ। सङ्घीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयको नेतृत्वमा कार्तिक 9 गते हुने छलफलमा क्षति मूल्याङ्कन र राहतबारे निर्णय हुनेछ। छलफलमा सातै प्रदेशका कृषि सचिवको पनि सहभागिता रहनेछ। प्रारम्भिक अध्ययन अनुसार लुम्बिनी, सुदूरपश्चिम र प्रदेश नम्बर 1 मा मात्रै 7 अर्ब रुपियाँभन्दा बढीको धान बाली क्षति भएको छ। प्रदेश 2 को अझै विवरण आइसकेको छैन। क्षतिको थप विवरण सङ्कलनका लागि केन्द्रबाट खटिएका 7वटा टोलीले प्रदेश स्थानीय तहसँगको सहकार्यमा विवरण सङ्कलन समेत गर्ने बताइएको छ। मोरङका बाढी प्रभावित क्षेत्रको निरीक्षण र अनुगमनमा मन्त्रीदेखि सुरक्षाकर्मी पुग्ने गरे पनि राहत र पुनर्स्थापनाको पहल नभएको गुनासो पीडितले गरेका छन्। बाढीको समयमा नेताहरूले समस्या समाधानको आश्वासन दिए पनि कटान र डुबान नियन्त्रणमा चासो नदिएको गुनासो सर्वसाधारणको छ।
दर्शकवृन्द, यतिखेर म मोरङ जिल्लाको सुनबर्ची नगरपालिका वडा नम्बर 6 मा छु र परिदृश्यमा तपाईँ देख्न सक्नुहुन्छ बक्राहा खोलाले मचाएको ताण्डव। यो ताण्डवले गर्दाखेरि यहाँ बसोबास गर्ने अधिकांश मानिसहरू विस्थापित हुन पुगेका छन् र यहाँ नेताहरूको लस्कर लाग्ने गर्दछ स्थलगत अनुगमनको नाममा।
यहाँ बाली साली भनेको केही छैन र घरमा पनि अब घरभित्र लेदो नै लेदो छ, घुँडा घुँडा लेदो छ होइन।
हजुर हजुर।
तर थुप्रो नष्टहरू भयो, अब धान बाली केही निकाल्न सकेनौँ होइन हामीले। अब यहाँको अब सरकारले पनि हामीलाई अब हेरिदिनु पर्यो अब।
तर यहाँ के कति सेवा सुविधा यहाँका जनताहरूले पाए त? बक्राहा नदीको यो पहिलो समस्या होइन दर्शकवृन्द, यो वर्षौँ नै यो समस्या हुने गर्दछ र यहाँ वर्षौँ नै यो समस्याबाट चाहिँ सयौँ मानिसहरू चाहिँ विस्थापित हुने गरेको हामीले पाइरहेका छौँ।
घरमा भित्र यति यति पानी पसेको, भुइँमा राखेको थियो धान चामल।
हजुर हजुर
अब कहाँ लाने, बुढी मान्छेले सक्छ र?
हजुर। कतिजना हुनुहुन्छ घरमा?
5जना छ, छोरा मान्छे काममा गएको थियो, अब कसले उठाउनु चामल?
हजुर। तर पटक पटक यहाँ राजनीतिक दल जुनसुकै राजनीतिक दलबाट निर्वाचित भए तापनि त्यहाँका सांसद, मन्त्री, नेता जोसुकै भए पनि आश्वासन बाहेक केही दिन सकिरहेका छैनन्। यो समस्या जुइका तुई छ।
हामीले नगरपालिकाबाट सम्भव जुन अहिले किनभने माटो हालेको 15 वर्ष 20 वर्ष भयो, तर त्यो माटो प्राय गरेर यसलाई बाटो जुन छ अब त्यो पोइन्टलाई मात्रै केन्द्रित गरेर मलाई लाग्छ त्यो सम्भव हुँदैन। यो सरकार पक्ष जस्तै अब हाम्रो सांसदज्यूलाई पनि जानकारी गराएको हुँ, हिजो ल्याएर सबै प्रशासनीय सिडिओ साहबलाई सबैलाई मतलब हेराएको हुँ। त्यस अर्थमा यसको लागि हामीले लागि परेका छौँ।
यहाँ जनताहरूले पक्कै पनि निरीक्षण चाहिरहेका छैनन्, यस समस्याको दीर्घकालीन रूपमा चाहिँ समाधान चाहिरहेको छ। यस सम्बन्धित निकायको यसमा ध्यान जान आवश्यक रहेको छ। एभी न्युज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
झापामा एक साता अघिको बेमौसमी वर्षापछिको बाढीबाट प्रभावितलाई राहत वितरण गर्न सुरु गरिएको छ। स्थानीय प्रशासनको अनुरोधमा एकका लागि एक अभियानले प्रभावितलाई खाद्य सहितका दैनिक उपभोग्य र अत्यावश्यक सामग्री प्रदान गरेको हो।
झापाका बाढी पीडितलाई राहत वितरण गरिएको छ। रतुवा तथा कन्काई खोलाबाट बाढी प्रभावितलाई खाद्य सहितका दैनिक आवश्यकीय सामग्री प्रदान गरिएको हो। झापाको दमक 7 का 20 र गौरीगञ्ज गाउँपालिका 1 का 40 घर परिवारलाई करिब 4 लाख बराबरको खाद्य, लत्ता कपडा, भाँडाकुँडा सहितका सामग्री वितरण गरिएको हो।
कुनै पनि नागरिक भोकै नहुन् भन्ने हेतुले तत्कालका लागि राहत स्वरूप दैनिक उपभोग्य सामग्री सहितका लत्ता कपडा प्रदान गरिएको एकका लागि एक अभियानले जनाएको छ।
ती गरिब विपन्न व्यक्तिहरू जो बाढीको समयमा हामीले अहिले उहाँहरूलाई यो खाद्यान्न, त्यस पछाडि केही लत्ता कपडा र भाँडाकुँडाहरू सहयोग गरिरहेका छौँ र हामीले यो अहिले तत्काल दमक र गौरीगञ्ज क्षेत्रका 60 यो विस्थापित परिवारलाई हामीले सहयोग गरिरहेका छौँ।
बाढी प्रभावितहरू सामुदायिक विद्यालय तथा सरकारी भवनहरूमा बस्दै आएका छन्। उनीहरूलाई प्रशासन, जनप्रतिनिधि तथा एकका लागि एक अभियानको टोलीले राहत सामग्री वितरण गरेको हो। विपत्तिको बेलामा पीडितलाई केही भए पनि सहयोग मिलेको भन्दै अभियानले गरेको मानवीय कार्यको प्रशासनले पनि प्रशंसा गरेको छ।
उहाँहरूको उचित व्यवस्थापन नहुँदाखेरि चाहिँ खास गरी यस्तै बेलामा सहयोग चाहिने हो र हामी नेपालीहरू अब सहयोगी मनका छौँ। हामी अब खास गरी त्यसमा झापामा पनि विभिन्न सङ्घ संस्थाले एकदमै उदारतापूर्वक सहयोग गरिरहेको स्थिति छ।
बाढीका कारण घरबार विहीन भएर सरकारी विद्यालय सहितका भवन तथा आफन्तका घरमा शरण लिएर बसेका विस्थापितले पनि खुसी प्रकट गरेका छन्।
अहिले खानुमा पनि एक दिनलाई खाइयो, ओढ्ने ओछ्याउने पाइयो, यति बेला केही न केही त एकछिन त आराम गर्नु पाइन्छ नि त, अर्काको घरमा भए पनि।
अब यसरी राहतहरू हामी पीडित त पीडित धेरै पीडित पऱ्यौँ, यसरी राहतहरू आइदिँदा चाहिँ धेरै खुसी लाग्छ। हजुरहरूले अब यसरी आएर सहयोग गरिदिँदा हामीलाई जे होस् 2-4 दिन, 5 दिन, 7 दिन जति दिन भए पनि सजिलो हुन्छ।
अभियानले अघिल्लो वर्ष लकडाउनमा परेका अति विपन्न परिवारलाई खाद्यान्न वितरण, क्वारेन्टाइन, होल्डिङ र अलपत्र परेका मजदुरलाई निशुल्क खाना खुवाउनुका साथै नेपालमै पहिलो पटक जनस्तरबाट सहयोग जुटाएर 1 करोड बढीमा कोरोना परीक्षण गर्ने PCR प्रयोगशाला स्थापना गरेको छ। प्लाज्मा बैंक तथा अक्सिजन अभावका कारण कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस् भनेर अक्सिजन बैंक पनि स्थापना गरिएको छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।
कोरोना भाइरस विरुद्धको 1,00,630 मात्रा फाइजर खोप आज नेपाल आइपुग्दैछ। दशैंका कारण रोकिएको खोप आज आइपुग्न लागेको हो। खोपको विश्वव्यापी सञ्जाल गाभी मार्फत फाइजरले उपलब्ध गराउन लागेको सो खोप नेपालमा पहिलो पटक भित्रिन लागेको हो। -70 डिग्री तापक्रममा भण्डारण गर्नुपर्ने खोपका लागि युनिसेफले 4वटा फ्रिज नेपाललाई उपलब्ध गराएको छ। यो खोप अस्पतालमा उपचाररत क्यान्सर, मुटु, मधुमेह, दम, HIV लगायतका रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिलाई लगाउने तयारी छ। फाइजरले उत्पादन गरेको खोप 90% सुरक्षित मानिएको छ। 2 मात्रा दिनुपर्ने खोपले अमेरिकी स्वास्थ्य निकाय FDAबाट अनुमति पाएको छ। यो खोप अमेरिकामा 12 वर्षमाथि र 18 वर्ष मुनिका बालबालिकालाई पनि लगाउन स्वीकृत भएको छ। सरकारले 18 वर्ष मुनिका बालबालिकाका लागि कोभ्याक्स मार्फत 60 लाख मात्रा फाइजर खोप खरिद सम्झौता गरिसकेको छ। सो खोप भण्डारणका लागि समेत भौतिक पूर्वाधार निर्माण भइरहेको बताइएको छ। धादिङमा गुडिरहेको बसमा आगोलागी भएको छ। सुर्खेतबाट काठमाडौँतर्फ आउँदै गरेको ना 6 ख 1471 नम्बरको यात्रुवाहक बसमा आज बिहान पृथ्वी राजमार्ग अन्तर्गत गजुरी बजारमा 81 आगोलागी भएको हो। आगो लागेपछि बस पूर्ण रूपमा क्षति भए पनि 36 जना यात्रु भने सकुशल रहेको प्रहरीले जनाएको छ। इन्जिनबाट धुवाँ निस्कने बित्तिकै बस रोकेर यात्रुहरू बाहिर निकालेका कारण कुनै पनि मानवीय क्षति हुन नपाएको हो। बसमा आगो लागेको कारणबारे खुलेको छैन। अविरल वर्षाका कारण सिन्धुलीको सिन्धुलीगढी चपौली नागी चालिसे सडक अवरुद्ध हुँदा आवत जावत र तरकारी ढुवानीमा समस्या भएको छ। सुनकोशी गाउँपालिका 7 को धोद्रेमा पहिरो गएका कारण सडक अवरुद्ध भएको हो। सडक सुचारू गर्न पहल नहुँदा चपली नागी चालिसेबाट सदरमुकाम सिन्धुली माडीमा तरकारी ल्याउन समेत समस्या भएको छ। सडक विस्तार गर्ने क्रममा डाँडापाखा जथाभावी रूपमा भत्काउँदा पहिरो जाने क्रम बढेको छ। वातावरणीय प्रभावलाई ख्याल नगरी जथाभावी रूपमा दोहन गर्दा महाभारत क्षेत्रमा भुछे र प्राकृतिक विपत्ति बढेर गएको छ। अब बाँकी खबर।
सुदूरपश्चिम प्रदेशमा बेमौसमी वर्षाका कारण अन्न भण्डारका रूपमा रहेका कैलाली कञ्चनपुरका धान बालीमा अत्यधिक क्षति पुगेको छ। श्रम र धन खर्च गरेर लगाएको बाली नोक्सान भएपछि किसानमा निराशा छाएको छ। सुदूरपश्चिम प्रदेशका दुईवटै जिल्लामा 30% सम्म धान बालीमा नोक्सानी भएको सुदूरपश्चिम कृषि विकास निर्देशनालयले जनाएको छ।
धान भित्र्याउने समयमा परेको अविरल वर्षाले कैलाली, कञ्चनपुर लगायतका जिल्लामा लगाइएको धान बालीमा 30% क्षति पुर्याएको छ। पानी र हावाहुरीले धान बालीमा क्षति पुर्याएको हो। बेमौसमी वर्षाका कारण भित्र्याउन लागेको धान बाली नष्ट हुँदा किसानहरूले ठूलो नोक्सानी बेहोर्नु परेको छ। हरेक वर्ष एक बिघाको धान बेचेर घर खर्च चलाउने गरे पनि यस वर्ष घर खर्च चल्न गाह्रो हुने कृषकहरू बताउँछन्।
पेसा भनेको यही धानै हो, हाम्रो खेती नै हो। अब कमसेकम एक बिघाको जति हामी बिक्री गर्छौँ, बालबच्चाको खर्च फर्च यताउता हुन्छ हाम्रो। अब यो त पुरै खसाब भइसक्यो हाम्रो। अब कसरी खर्च चलाउने, के गर्ने हो, बडा समस्या भइसकेको छ।
कैलाली र कञ्चनपुरमा वर्षा अघि करिब 40% धान बाली भित्र्याउन बाँकी रहेको सुदूरपश्चिम कृषि निर्देशनालय प्रमुख यज्ञराज जोशीले बताए। उनले प्रारम्भिक तथ्याङ्क अनुसार वर्षाले ढालेर, बगाएर र डुबानबाट बचेको 10% काम लाग्न सक्ने र बाँकी सबै नोक्सान भएको बताए। अहिले स्थानीय तहको कृषि शाखालाई क्षतिको यकिन विवरण सङ्कलन गर्न निर्देशन दिइसकेको समेत उनको भनाइ छ।
कैलाली र कञ्चनपुरको धानको करिब करिब 33,000 हेक्टर भूमिका धानको गुणस्तर खिस्किसकेको छ, बिग्रिएको छ, क्षति भएको छ। यसले यस प्रदेशमा एउटा ठुलो खाद्यान्न सङ्कटको पनि सङ्केत गरेको जस्तो मलाई लाग्छ। र मूल्यको रूपमा हेर्ने हो भने त हामीले करिब करिब 3-3.25 अरबको अहिलेको तथ्याङ्कले मूल्य गुमाएका छौँ र हाम्रा किसानहरू धेरै चिन्तित छ, दुखी छ, अवस्था यो छ।
यता अर्थमन्त्री जनार्दन शर्माले सुदूरपश्चिम प्रदेशमा अविरल वर्षाका कारण कृषकलाई भएको क्षतिको मूल्याङ्कन गरी राहत वितरण गर्ने आश्वासन दिए।
जनताको बीचको एकता, सबै राजनीतिक दलको एकता, सबै तिनै तहका सरकारको समन्वय र समायोजनमा नै कामलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। क्षति मूल्याङ्कन गर्ने प्रक्रिया सुरु भएको छ। कति क्षति भएको छ भन्ने कुराको मूल्याङ्कन पछि कसरी उहाँको जीवन धान्न सक्ने अवस्था सिर्जना गर्न सकिन्छ त्यो अनुसारको हामी प्याकेज बनाएर ल्याउनेछौँ।
30% धान बालीको क्षतिलाई मात्र आधार मान्दा पनि कैलालीमा करिब 1 लाख किसानले 2 अर्ब रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको जिल्ला कृषि ज्ञान केन्द्रले जनाएको छ। कैलाली र कञ्चनपुरमा 1 हेक्टर खेतमा सरदर 45 क्विन्टलसम्म धान फल्छ। जसअनुसार 9,45,000 क्विन्टल नोक्सान भएको मान्दा प्रति क्विन्टल 2000 रुपैयाँका दरले मात्रै हिसाब गर्दा पनि किसानले 1 अर्ब 89 करोड रुपैयाँ बराबरको नोक्सानी बेहोर्नु परेको देखिन्छ भने कञ्चनपुरमा पनि करिब 1 अर्ब रुपैयाँ हाराहारीमा धान बाली नोक्सान भएको अनुमान गर्न सकिन्छ। कैलाली ब्युरोको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा थालेको तार भूमिगत गर्ने काम 1.5 वर्षमा 40% मात्रै पूरा भएको छ। तार भूमिगत बनाउने क्रममा भत्काइएका सडक र पेटी मर्मत नहुँदा सर्वसाधारणले सास्ती बेहोर्नु परेको छ।
नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गर्दा भत्काइएको सडक तथा पेटी 10 दिनभित्रमा कालोपत्रे गर्ने र दुरुस्त बनाउने सहमति गरे पनि काठमाडौँ उपत्यकामा सडक मर्मत गरेको छैन। भत्काइएका सडक सहमति अनुसार मर्मत सुधार नगर्दा सर्वसाधारणले भने सास्ती बेहोर्नु परेको छ।
अब यति पिच गरेर देख्नुहुन्थ्यो, अब यहाँ दुर्घटनाहरू कति भइरहेछ, एक्सिडेन्ट भइरहेछ होइन। अब यहीँ अस्ति राखेको ठाउँमा यहीँ गाडीमै बाइकले आएर हानिदिएको उयो खाल्टोमा परेर, अनि त्यही भएर चाहिँ अब यति बाटो चाहिँ पिच गर्न पाए हुन्थ्यो भनेर भन्ने चाहिँ हाम्रो चाहिँ ऊ छ।
प्राधिकरणले तार भूमिगत गर्ने क्रममा भत्काएको बुढानीलकण्ठ, महाराजगञ्ज, मण्डीकाटार, लैनचौर लगायतका स्थानमा भत्काइएको सडक र सडक पेटी मर्मत हुन नसकेको हो। सडक विभागका अनुसार काम सुरु गरेको 10 दिनभित्रै सडक दुरुस्त बनाउने शर्त गरे पनि महिनौ बित्दा समेत प्राधिकरणले सडक बनाएको छैन। सडक मर्मत नगरेपछि विभागले केही ठाउँमा तार भूमिगत गर्ने कार्य पनि रोकेको छ। शर्त अनुसार काम नभएकोमा विद्युत प्राधिकरणलाई पत्राचार समेत गरिएको विभागले जनाएको छ।
एमओयुमा चाहिँ फुटपाथलाई सकेसम्म नबिगार्ने भन्ने कुरा भएको थियो।
हाम्रो ड्रेन मुनिबाट वा ड्रेनको साइडबाट लग्ने भन्ने विषयमा पनि उहाँहरूले फुटपाथ पनि मा अन्डरग्राउन्ड गर्नुभयो। त्यसले गर्दाखेरि हामीले त भर्खरै मर्मत गरेको फुटपाथहरू पनि कतिपय ठाउँमा क्षति भएको छ। र विशेष हाम्रो गुनासो भनेको चाहिँ उहाँहरूले जे जति काम भयो त्यो काम हुने बित्तिकै तत्काल मर्मत गरिदिने।
विद्युत प्राधिकरणले भने सडक समयमा मर्मत नहुनुमा विभिन्न बहाना बनाउने गरेको छ। कोरोना भाइरस संक्रमणका कारण लक्ष्य अनुसार काम गर्न नसक्दा सडक मर्मत नभएको प्राधिकरणको भनाइ छ। वर्षातका कारण पनि सडक मर्मतमा ढिलाइ भएको प्राधिकरणले जनाएको छ।
काम गर्दै जाँदाखेरि हामीलाई कोभिडले फलो गर्यो। कोभिडले गर्दा केही हाम्रा आयोजनाहरू ढिलो भए र काम गर्दै जाने क्रममा हिजो अस्ति भर्खर जुन तपाईँहरूले अहिले बुढानीलकण्ठ भन्नुहोस्, शङ्कर होटेलदेखि यता महाराजगञ्ज भन्नुहोस्, मण्डीकाटार एरियाहरूमा हामीले काम भइरहेको छ।
दुई सरकारी निकाय बीचको समन्वयको अभावको मार भने सर्वसाधारणले खेप्नु परेको छ। भत्काइएको सडकमा दुर्घटना हुँदा मानिसको मृत्यु समेत हुने गरेको छ। कतिपय मानिसको अङ्गभङ्ग समेत भएको छ। यसरी नयाँ नयाँ प्रविधि अपनाएर सडक सुन्दर बनाउनु पक्कै पनि राम्रो पक्ष मानिन्छ। तर सडक सुन्दर बनाउने नाममा सडक नै अस्तव्यस्त हुने गरी काममा ढिलासुस्ती गर्नु भनेको कति पनि व्यवहारिक भने हुन जाँदैन। क्यामेरामा विनय तामाङको साथमा समीक्षा पोखरेल, काठमाडौँ।
सङ्खुवासभाको मकालु गाउँपालिका वडा नम्बर 5 मा पर्ने माङ्सीमा गाउँलाई छुट्टै वडा बनाउन स्थानीयले माग गरेका छन्। भौगोलिक हिसाबले विकट तर सुन्दर माङ्सीमा बस्तीको पहिचानका लागि समेत छुट्टै वडा बन्नुपर्ने उनीहरूको धारणा छ।
सङ्खुवासभाको मकालु मासिङमा गुरुङ र राई जातिको मात्र बसोबास छ। करिब 250 घर परिवार रहेको माम्सीमा करिब 1000 जनसङ्ख्या रहेको छ। भूगोल र जनसङ्ख्याको हिसाबले हेर्ने हो भने माम्सीमा छुट्टै वडा निर्माणका प्रशस्त आधार रहेको उनीहरू बताउँछन्।
केही सानो कुरा पनि लिएर नुमै जानु पर्यो। अब घरको तिरो बुझाउनु, एउटा मृत्यु दर्ता गर्नु, जन्म दर्ता गर्नु, विवाह दर्ता गर्नु, हामी नुमै पुग्नु पर्यो सदरमुकाम। हरेक कुराहरूमा जस्तै अब हामीलाई केही चिज चाहिँदाखेरि पनि त्यही सदरमुकाम अब कार्यालय सम्बन्धी भनौँ न, त्यो हरेक कुराहरूमा विकास सम्बन्धी कार्यक्रमहरू लिएर जाँदाखेरि पनि त्यहीँ हामी।
माम्सीमा वासीका लागि वडा कार्यालय मकालु गाउँपालिकाको केन्द्र नुम बजारमा छ, जबकि वडा कार्यालयसम्म पुग्न उनीहरूलाई एक दिन बढी लाग्ने गर्छ। सडक सञ्जालले नजोडिएको माम्सीवासीमा वडा कार्यालयमा पुगेर आफ्नो काम सम्पन्न गर्नलाई करिब एक दिनदेखि 5 दिनसम्म लाग्ने गरेको गुनासो स्थानीयको छ।
नुम जाँदाखेरि हामीलाई हिँड्ने मान्छेलाई त एक दिन लागि नै हाल्छ जाँदाखेरि, त्यहाँ काम गर्दाखेरि त 2-3 दिन अब काम अनुसार हुन्छ, हामीलाई 4-5 दिनै लाग्छ। हामीले यो समस्या भएका छौँ।
वडाभित्रको पनि छुट्टै भूगोल भएको माम्सीमामा यहाँको जनसङ्ख्या, शिक्षा, स्वास्थ्यको पहुँच र हाल वडाको केन्द्र समेत एक दिन टाढा रहेकाले छुट्टै वडा निर्माणमा उनीहरूले जोड दिँदै आएका छन्। छुट्टै वडा निर्माणका लागि सम्पूर्ण आधारहरू पूरा हुन सक्ने भन्दै स्थानीय सरकारले समेत यसको पहलमा अघि बढिरहेको छ।
एउटा वार्ड छुट्याएर छुट्टै वार्ड, एउटा भनौँ नमुना वार्ड बनाउनुपर्छ भन्ने मेरो विचार छ र यसको लागि पहल भइराखेको अवस्था छ। अब हामीले यहाँबाट निर्णय गरेर पठाइसकेको छ प्रदेशमा, प्रदेशले केन्द्रमा पठाउने प्रयास भइराखेको छ। अब आउने चुनावमा चाहिँ यसको हामीले लगभग कन्फर्म छुट्टिन्छ र छुट्याइन्छ भन्ने आशा राखेको छु।
भौगोलिक विकटताले गाँजेको माम्सीमा वासी आफ्नो छुट्टै वडा नहुँदा वडाको केन्द्रसम्म पुग्न विभिन्न समस्या त झेल्दै आएका छन्, तर माम्सीमा वडा निर्माणले यहाँका स्थानीयलाई टेवा पुग्ने देखिन्छ भने नियामक निकायबाट उनीहरूको माग कहिले पूरा हुने भन्ने अन्यल जस्तै बनेको छ। मेघराज तामाङ, सङ्खुवासभा।
भारतको सिलगढी स्थित भारतीय आयल निगमबाट छुटेका पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करलाई जाँचपासको नाममा भारतीय अधिकारीले दुःख दिन थालेका छन्। तेल भरेर पानी ट्याङ्की भन्सार आएको घन्टौंसम्म पनि भन्सार कर्मचारीले जाँचपास नगरी दुःख दिने गरेका छन्।
भारतको सिलगढी स्थित भारतीय आयल निगमको डिपोबाट पूर्वी नाका काकडभिट्टा हुँदै पूर्वी नेपालमा पेट्रोलियम पदार्थ आयात हुँदै आएको छ। भारतको सिलगढी स्थित भारतीय आयल निगमबाट आएको पेट्रोलियम पदार्थ बोकेका ट्याङ्करलाई जाँच पासको नाममा पानी ट्याङ्की भन्सारमा भारतीय अधिकारीहरूले दुःख दिने गरेको चालकहरूले बताएका छन्।
तेल भरेर पानी ट्याङ्की भन्सार आएको घन्टौँसम्म पनि समयमा जाँचपास नहुने समस्याले चालकहरूले समस्या भोग्नु परेको हो।
भारतबाट तेल ल्याउने क्रममा चाहिँ झन्झट त अब हाम्रो कस्तो छ भने अब पानीट्याङ्की नाकामा आइपुगिन्छ लोड गरेर होइन। अब उहाँ विशेष त हामीले यहाँबाट गएपछि हाम्रो पार्किङको सुविधा छैन र पुलिसको दबाब त्यहाँ राख्न दिँदैन बाटोमा। यहाँ पानीट्याङ्की आएपछि अर्को के हुन्छ भने अब आइन्छ दिउँसो आइन्छ, दिउँसो आइपुग्दा पनि तपाईँले बेलुकासम्म पनि गाडी पास भइदिँदैन क्या।
सिलगढी स्थित निगमभित्र एउटा भन्सार छ। त्यसैले निगमले राखेको एजेन्टलाई कागजात दिल्ली पठाउँछ। त्यहाँबाट कागजात पानी ट्याङ्कीमा रहेको भारतीय भन्सारमा पठाएपछि मात्र ट्याङ्करहरू नेपालका लागि छुट्ने व्यवस्थाले झन्झट भएको हो। भन्सार एजेन्टले कागजात सर्भर तथा सिस्टममा नभएको भन्दै 8-10 घण्टासम्म भन्सारमै रोक्ने गरेका छन्। भारतीय अधिकारीहरूको लापरवाहीसँगै पार्किङको समस्या पनि झेल्नु परेको चालकहरूको गुनासो छ।
नेटको सिस्टम छ, नेट आइदिँदैन कुनै बेला, नेटमा पेपर फस्छ, पेपर निक्लिँदैन। अब त्यही हो दुःख चाहिँ हामीलाई। अनि अर्को कुरा अब गाडी लिएर जाँदाखेरि सर्वप्रथम हाम्रो के अरे यो हामीलाई 9, 10 9 बजी खोलिदिँदैन, त्यहाँ ढिलो हुन्छ। त्यो ढिलो भइसकेपछि लोडिङमा ढिलो हुन्छ, लोडिङमा ढिलो भइसकेपछि हामीलाई आउनलाई ढिलो हुन्छ। आउने क्रममा कस्टम यहाँ हामी पानीट्याङ्की कस्टम आइपुग्दाखेरि ढिलो भएपछि पेपर ढिलो आउँछ, पेपर ढिलो आएपछि गाडी पास हुँदैन।
लामो समयसम्म गाडी जाँच पास नहुँदा सीमित सङ्ख्यामा भएका ट्याङ्करहरूका कारण पनि तेल वितरणमा समेत असहजता हुने गरेको छ। भारतीय भन्सार अधिकारीहरूले भने समयमा जाँच पास नहुँदा भएको स्टक पनि सकिने र फर्कने गाडी सोही दिन भारत जान पनि सम्भव नहुँदा पूर्वका पेट्रोल पम्पहरूमा तेलको हाहाकार हुने गरेको मेची पेट्रोलियम डिलर्स एसोसिएसनले जनाएको छ।
समयमै नेपालमा तेल नआइपुग्ने कारणले गर्दाखेरि हामीले भोलिपल्ट लोड पनि लिने अवरोध हुन्छ। हामीसँग ट्याङ्कर पनि कमी छ। यसले गर्दा पनि अहिले हामी मेची अञ्चलमा तेलको समस्या देखिने, कहिलेकाहीँ तेल ड्राई हुने भइरहेको छ।
भन्सारमा ढिलाइको समस्या समाधानका लागि पटक पटक पहल गरिए पनि अहिलेसम्म निकास नपाउँदा पेट्रोल पम्प सञ्चालक समेत आजित भएका छन्। उपभोक्ताले पनि समय समयमा तेल नै नपाउने अवस्था हुने गरेको छ। मेची अञ्चलमा दैनिक 3 लाख लिटर डिजेल र 2 लाख लिटर पेट्रोल खपत हुने गरेको छ।
अब पालो एभिन्युज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदली रही बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा फाटफुट वर्षा भइरहेको छ। दिउँसो सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस बीच रहने अनुमान छ। आज सूर्योदय बिहान 6:09 भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।